हुन्छ सिलसिलाजी, यहाँलाई विकास न्युजमा स्वागत छ अनि बधाई पनि छ है।
हस्, धन्यवाद। हस्, धेरै धेरै धन्यवाद हजुरलाई।
हजुर, यो बीबीसीले चाहिँ अब विश्वका 100 महिलाभित्र चाहिँ हजुरलाई पनि भनौँ न समावेश गरेको खुसीको खबर हामीले सुन्यौँ होइन, कस्तो भइरहेको छ अनुभव चाहिँ?
हजुर हजुर। अनुभव चाहिँ अहिले एकदमै खुसी पनि अनुभव भइरहेछ। त्यसमा मलाई सबभन्दा राम्रो चाहिँ के लागेको छ भने यो मेरो व्यक्तिगत रूपमा भन्दा पनि यो चाहिँ एउटा देशको नाम होइन, देशको काम चाहिँ अगाडि आएको भन्ने हिसाबले चाहिँ सबैले जुन ओनरसिप लिनु भएको छ त्यसमा खुसी मनाइराख्नु भएको छ, त्यो कुरा चाहिँ मलाई एकदमै स्पेसल चाहिँ त्यो लागेको छ। र अर्को कुरा भनेको जुन मुद्दाको लागि चाहिँ म लगायत अरू धेरै युवाहरूले धेरै लडेको थियौँ, त्यो मुद्दा पनि भ्यालिडेट भयो जस्तो लाग्छ। त्यो मुद्दालाई पनि अझै त्यसले प्रकाश पार्नलाई चाहिँ यो रेकग्निसनले हेल्प गर्छ जस्तो चाहिँ मलाई लाग्छ।
हजुर, अब हाम्रो नेपाली समाजले हेर्ने भनेको राजनीतिज्ञ अथवा सचिव, मुख्य सचिव पनि को भयो, कस्ता महिलाहरू राजनीति क्षेत्रमा छन् अथवा भनौँ न सरकारी निजामती कर्मचारी क्षेत्र छन् भनेर प्राय हेर्छ होइन। समाजमा सामाजिक मुद्दा बोकेकोहरूलाई प्राय कम हेर्ने गरेको छ होइन।
हजुर हजुर हजुर।
तपाईँलाई चाहिँ कसरी हेऱ्यो जस्तो लाग्छ?
मेरो पनि अनुभव चाहिँ भनौँ न मेन स्ट्रिम मिडियामा अथवा पोलिटिक्समा, सरकारमा चाहिँ जहिले पनि बढी इम्पोर्टेन्ट भनेको चाहिँ आर्थिक मुद्दा सबभन्दा पहिला, त्यसपछि सामाजिक मुद्दा त्यो पनि उठिहाल्छ। अनि किनकि आर्थिक मुद्दा आर्थिक अर्थ नभए त केही पनि चल्दैन। सामाजिक मुद्दा पनि भोटरहरूले उठाइरहेको हुन्छन्, भोटरको आवाज पनि सुन्नु पर्यो, त्यसले पनि पोलिटिक्सलाई ड्राइभ गरिरहेको छ। तर वातावरणको पक्षमा आवाज उठाउने कोही पनि हुँदैन होइन। वातावरणले प्रकृतिले आएर त मलाई यस्तो भयो भन्दैन। त्यो भएपछि चाहिँ जहिले ओझेलमा पर्ने, जहिले सामाजिक र आर्थिकले मुद्दाले नै बढी ड्राइभ गर्ने, त्यसले नै स्थान पाउने मिडियामा पनि र प्रायोरिटी पनि हरेक हिसाबले प्राथमिकतामा तिनीहरू नै पर्ने। वातावरणको मुद्दा चाहिँ सधैँ पछाडि पर्ने, जब कि यो सबैको आधार भनेको फेरि वातावरण नै हो। जब वातावरण बिग्रियो भने, वातावरण छैन भने हाम्रो समाज पनि हुँदैन, हाम्रो अर्थतन्त्र पनि हुँदैन र हाम्रो जीवन पनि हुँदैन होइन।
वातावरण।
त्यो हिसाबले चाहिँ बुझेर चाहिँ हामी चाहिँ वातावरण यो दिगोपनको कुराहरूमा लागेको हो। त्यो चाहिँ कम बुझेको नै जस्तै नै अनुभव हो मेरो पनि।
हजुर,
बिस्तारै अन्डरस्ट्यान्डिङ बढ्दैछ इन्टरनेसनल लेभलमा पनि, त्यो अनुसार अलिअलि त्यसैको असर नेपालमा पनि देखिन्छ। तर जेनरली चाहिँ अहिलेको सिनारीमा कम, तर फेरि हाम्रै एकदम पहिला गएर हेर्ने भने फेरि हाम्रो जुन जीवनशैली, हाम्रो दर्शनहरूमा फेरि वातावरणको एकदमै महत्त्व र वातावरणसँग मिलेर बाँच्नुपर्ने जीवनशैलीहरूको बारेमा भनिएको छ। त्यो कुरा हामीले बिर्स्यौँ अहिले, थोरै टाइम चाहिँ हामी बिर्सेर अलिक उल्टोतिर गइरहेको कि जस्तो चाहिँ लाग्छ।
तर हजुर, फेरि अहिले त वातावरणको मुद्दा त उठिरहेको छ होइन, विश्वस्तरमै उठिरहेको छ, नेपालको त्यसमा पनि होइन, नेपाल सबैभन्दा क्षति बेहोरेको चाहिँ नेपालले नै हो होइन।
हजुर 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 हजुर। ओ हो हो हो।
अहिले तपाईँलाई यो क्षेत्रमा काम गर्दा कस्तो लाग्छ होइन? पहिला सुरुमा त तपाईँलाई सुरुवाती जुन दिन तपाईँले सुरु गर्नुभयो त्यो दिनबाट सुरु गर्दा र अहिले टप 100 भित्रको सूचीमा पर्दा चाहिँ होइन, त्यो अलिकति समीक्षा गर्नु न समयलाई।
हजुर, त्यो चाहिँ त्यही अब जस्तो as a career, as a field पनि इन्भाइरोमेन्ट भनेको त कसैले ध्यान दिने फिल्ड पनि होइन होइन। एनी सोसल, कुनै पनि सोसल खालको फिल्डहरूमा पढ्नलाई पनि कसैलाई इन्करेज गरिँदैन, त्यसमा करियर बनाऊ पनि भनिँदैन होइन। अनि त्यसपछि अब पढ्ने हो भने चाहिँ अब डक्टर, इन्जिनियर यस्तो यस्तो चाहिँ एकदम प्रतिष्ठित खालको करियर त्यतातिर चाहिँ युवाहरूलाई लाग्न भनिन्छ परिवारबाट पनि। र अरू सोसियोलोजी पढ होइन, एन्थ्रोपोलोजी पढ, इन्भाइरोमेन्ट साइन्स पढ कसैले भन्दैन होइन। त्यो त पैसा पनि नहुने, त्यो त केही काम नलाग्ने सब्जेक्टहरू हो, त्यतातिर चाहिँ बसेर केही आफ्नो फ्युचर छैन भन्ने हिसाबले अलिक डिस्करेजै गरिन्छ त्यतातिर लाग्नलाई। त्यो खालको अनुभवकै बिचमा म पनि आएँ। तर मलाई चाहिँ त्यही भएर नै यतातिर मलाई फोकस गर्नु मन लाग्यो, किनकि राम्रो होइन ट्यालेन्टहरू अथवा भनौँ न एउटा केही कन्ट्रिब्युसन दिन सक्ने मान्छे त हरेक सेक्टरमा चाहियो, हरेक सेक्टरमा प्रब्लम छन्, हरेक सेक्टरको समस्या समाधान गर्ने मान्छेहरू त चाहियो। अनि फेरि सबैलाई एउटै कुरा इम्पोर्टेन्ट लाग्छ भन्ने पनि छैन, कसैलाई कुनै प्रब्लम समाधान गर्नु मन लाग्छ, कसैलाई कुनै। अनि कुनै फिल्डमा यति धेरै मान्छे, यति धेरै ट्यालेन्टहरू हुँदाखेरि अरू फिल्ड जुन अझै बढी इम्पोर्टेन्ट छ त्यसमा चाहिँ किन कोही छैन त होइन। कोही छैन भने एटलिस्ट म भए पनि हुन्छु नि त होइन। मैले चाहिँ त्यही भएर चाहिँ अरू फिल्डभन्दा मैले चाहिँ इन्भाइरोमेन्टै रोजेर त्यता गर्न सक्यो भने मैले आफ्नो इन्ट्रेस्ट पनि त्यसमै भयो, इन्ट्रेस्टको हिसाबले पनि र मैले कन्ट्रिब्युसन नै धेरै दिन सक्छु भन्ने हिसाबले नै मैले जस्ट एक हिसाबले खाली एरिया नै छानेको हो। त्यति बेला चाहिँ अब यो भएन यस्तो होइन, यो चाहिँ तिमीले राम्रो स्कोप भएको अरू एरियाहरू छोडेर किन यतातिर लाग्यो, यो त एकदमै रिस्की भयो। त्यस्तो हिसाबले आफ्नो टिचर फ्यामिलीहरूदेखि लिएर धेरैले चाहिँ त्यो हतोत्साहित गर्ने पनि एकदम बढी हुन्थ्यो। तर अहिले आइपुग्दासम्म अब मेरै बाटो पछ्याएर पनि धेरैजनाले यस्तो सब्जेक्टहरू पनि पढे, ए नयाँ पढ्नुपर्ने रहेछ, फरक पढ्नुपर्ने रहेछ भन्ने पनि धेरै भएको छ मेरो वरिपरि। त्यो हिसाबले चाहिँ अब अहिले चाहिँ ए ल नयाँ पढ्यो भने त नयाँ बाटो गर्न सकिँदो रहेछ, नयाँ बाटो नै निर्माण हुँदो रहेछ अथवा नयाँ करियरहरू पनि ठिक रहेछ, सबैतिर मान्छे चाहिँदो रहेछ भन्ने चाहिँ पहिलाभन्दा अलिक बढी अन्डरस्ट्यान्डिङ भएको जस्तो लाग्छ।
अब गाउँघरदेखि सहर बजारमा छोराछोरी भयो भने नानी तिमीले राम्रोसँग पढ, डक्टर बन्नुपर्छ, इन्जिनियर बन्नुपर्छ, सबै अभिभावकको आफ्ना छोराछोरीलाई भन्ने भनेको त्यही हो।
हजुर। हजुर हजुर
तपाईँलाई पनि अब डक्टर घर परिवारको चाहिँ चाहना थियो छोरी डक्टर बनोस् होइन, तर हजुरले चाहिँ वातावरण क्षेत्रलाई रोज्नुभयो।
हजुर हो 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 हजुर।
किन सबैले डक्टर बन्न, आफ्नो छोराछोरीलाई डक्टर बन्न चाहँदा होला नि त है? हजुरले के लाग्यो अब गर्न सक्यो पढ्न सक्यो भने त सबै क्षेत्रमा हुँदो रहेछ त अवसर होइन?
ओ हो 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 हो
हजुरले पनि त वातावरण क्षेत्रमा परिवारको भनौँ न सहमति नहुँदा नहुँदै आफ्नै बाटो रोज्नुभयो र पनि अहिले राम्रै काम गरिराख्नु भएको छ।
हो हजुर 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 हजुर। त्यसमा मलाई लाग्छ चाहिँ त्यो समाजको प्रेसर नै हो जस्तो लाग्छ। किन समाजको प्रेसर बुवा आमामाथि, बुवा आमाको प्रेसर छोराछोरीमाथि होइन। भनेपछि समाजले केलाई चाहिँ कुन करियरलाई राम्रो मान्छ, कहाँ गयो भने चाहिँ बढी पैसा कमाउन सकिन्छ, कहाँ गयो भने बढी इज्जत पाइन्छ, त्यो हिसाबले नै बढी ड्रिभन भएको जस्तो लाग्छ। हामीभन्दा पहिलाको पुस्तामा चाहिँ अब उहाँ हामीभन्दा एक पुस्ता पहिला चाहिँ अब जस्ट पढेर सरकारी जागिर खानेसम्म चाहिँ धेरैको कृषिबाट सरकारी जागिरतिर पढेर त्यो खालको आयो। त्यसपछि चाहिँ अब त्यो पुस्ताले चाहिँ आफ्नो छोराछोरी के बनाउने त भन्दाखेरि चाहिँ यही पहिलो प्राथमिकतामा यस्तै पेसाहरू पऱ्यो जस्तो लाग्छ। तर अहिले बिस्तारै अब अरू पेसाहरूको बारेमा पनि चाम त बढ्दैछ। जस्तो लयर बन्नेमा अहिले धेरैजना आइरहेछन् होइन, not just doctor engineer, lawyer बन्दा पनि राम्रो अरू धेरै फिल्डहरू छ, अहिले आइटीमा पनि त्यस्तै छ होइन। अनि त्यसपछि अरू फिल्डहरू नयाँमा पनि गर्न सकिँदो रहेछ भन्ने चाहिँ पहिलाभन्दा बढी। अनि छोराछोरीहरूलाई चाहिँ उनीहरूको भावना बुझेर होइन, उनीहरूको इच्छा बुझेर पनि उनीहरूको फिल्डमा लाउनुपर्छ, जबरजस्ती गर्नु हुँदैन भन्ने पनि छ। किनकि अहिले धेरैजना चाहिँ फेरि त्यस्तो जबरजस्ती प्रेसरमा पढेर होइन, कुनै प्रेसरमा आफूलाई मन लागेको नलागेको काम अथवा मन नलागेको पढाइ गरेर चाहिँ धेरै मानसिक रूपमा पनि समस्या पनि देखिरहेछ धेरै युवाहरूमा। सो त्यस्तो नहुनको लागि र उनीहरू आफ्नो पुरा प्रस्फुटन हुनको लागि चाहिँ आफूले रोजेको एरियामै लाग्नुपर्छ जस्तो लाग्छ मलाई।
त्यसमा अभिभावकले पनि ध्यान दिनु पर्यो होइन।
ओ अभिभावकको समाजको ठुलो रोल हुन्छ त्यसमा।
अब अहिले हामी कलेजमा जाँदाखेरि पनि एजुकेसन र यो ह्युमेनिटी जुन हुन्छ नि त्यहाँ चाहिँ विद्यार्थी पाउन गाह्रो छ कलेजहरूलाई।
हजुर हजुर हजुर।
भनेपछि विद्यार्थीहरूको पनि रोजाइ यो विषय अब समाजले नै नराम्रो मतलब भनौँ न या के हुन्छ र यो विषय पढेर पैसा नै हुँदैन होइन, अलि राम्रो पैसा कमाइ हुने बाटोतिर लाग भनेर पनि होला सायद, खाली खाली देखिन्छ होइन। यसरी हजुरले हेर्दाखेरि के देख्नुहुन्छ के सबैले अब भनौँ न IT क्षेत्रै अब भनौँ न यो पछि आएको लयर अथवा मेडिकल होइन लाइनतिर लाग्यो भने त अब सबैभन्दा चाहिने भनेको अहिले नेपालमा राम्रो शिक्षकको पनि अभाव छ होइन।
ओ एकदमै एकदमै एकदमै।
त्यस्तो अब सोसियल साइन्स पढ्नेहरूलाई पनि होइन त्यति धेरै छैन।
हो हो हजुर हो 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 हो।
कलेजको अवस्था पनि त्यस्तो छ। कहिले यसो हेर्नुभएको छ, साथीहरू भाइहरूसँग सोध्नु भएको छ?
या त्यसमा चाहिँ म के भन्छु भने कुनै पनि विषय, कुनै पनि क्षेत्र, त्यो त हाम्रो समाजलाई हरेक चिज चाहिन्छ होइन। अब हामीलाई उद्यमी पनि चाहिएको छ, हामीलाई किसान पनि चाहिएको छ, सबैजना चाहिन्छ नि त एउटा समाज चल्नलाई त सबै खालको चाहिन्छ। त्यसमा चाहिँ आफूलाई समाजले कति बेला चाहिँ सम्मान या रेकग्निसन दिन्छ अथवा कति बेला चाहिँ के अरे आफूलाई आर्थिक रूपमा चाहिँ फाइदा हुन्छ होइन, आर्थिक रूपमा चाहिँ त्यसको लाभहरू मिल्न सक्छ जति बेला हामीले समाजलाई केही योगदान दिन्छौँ होइन। हजुरले कुनै सामान बनाएर बेच्नुभयो भने नि त्यो सामानको केही भ्यालु, त्यो सामानले कसैको आवश्यकता पुरा गरेको हुन्छ, त्यसले गर्दा उसले त्यो सामानको लागि केही पैसा तिर्छ होइन त। भनेपछि हजुरले के प्रब्लम सल्भ गर्नुभयो, के भ्यालु क्रिएट गर्नुभयो समाजमा जसले गर्दाखेरि समाजले तपाईँलाई दियोस् के, त्यो भ्यालु त आफआफ्नो फिल्डमा बसेर आफआफ्नो क्रिएट गर्न सकिन्छ नि त। एउटा जर्नलिस्ट बनेर होइन कहिल्यै नउठेका मुद्दाहरूलाई उठाएर पनि त समाजलाई कन्ट्रिब्युट गर्न सकिन्छ होइन। सामाजिक अभियन्ता बनेर पनि त्यस्तै मुद्दाहरूमा काम गर्न सकियो, लयर बनेर कस्तो कस्तो केसहरू जिताउन सकिन्छ होइन, न्यायको लागि लड्न सकियो, बिजनेस गरेर त्यसमा फेरि रोजगारी क्रिएट गर्न सकियो, समाजलाई देशलाई चाहिँ ट्याक्स तिरेर होइन त्यसमा आर्थिक रूपमा योगदान गर्न सकियो। भनेपछि हरेक फिल्डको अब किसान बन्यो भने सबैलाई खुवाउन सकियो, अहिले किसान नभए त हाम्रो एक दिन पनि जिन्दगी चल्दैन होइन। सो हरेक सेक्टरमा चाहिँ हरेक सेक्टरबाट सोच्नु चाहिँ के पर्यो भने मैले दिने के हो र मैले कसरी दिन सक्छु र मेरो क्षमता के हो र मलाई एकदम मनपर्ने काम के हो जुन चाहिँ मैले दिँदाखेरि समाजलाई चाहिँ योगदान हुन्छ। त्यो सोचेर तपाईँले दिनुभयो भने तपाईँको बेस्ट गर्नुहुन्छ र समाजले नि केही योगदान पाउँछ, त्यो अनुसारले समाजले तपाईँलाई पनि होइन सराहना गर्ने भयो। तर अब मैले दिन चाहिँ केही पनि खोजेको छैन, तर मलाई चाहिँ खालि लिन मात्रै परेछ सबैबाट भन्यो भने त सधैँ लिन खोज्ने मान्छेलाई त पाइँदैन नि त, दिनु पर्यो नि त आफूले।
हजुरले चाहिँ के दिनुभयो समाजलाई?
हजुर, मैले चाहिँ यो जुन नेग्लेक्टेड मुद्दाहरू थियो होइन यो वातावरणको, मलाई चाहिँ कस्तो लाग्छ भने यो वातावरणको मुद्दा मै करियर बनाउन सकिन्छ होइन, त्यसैलाई नै उठाएर पनि केही कन्ट्रिब्युट गर्न सकिन्छ भन्ने नै इस्टाब्लिस थिएन नि त। त्यो हिसाबले चाहिँ जस्तो मैले दिन खोजेको मेसेज भन्छु म चाहिँ, दिन खोजेको मेसेज भनेको नेपालमै बसेर नि गर्न सकिन्छ, राम्रो काम गर्नलाई नेपालबाट बाहिर जान पर्दैन होइन, नेपालमा बसेर अझ बढी गर्न सकिन्छ, आफूले जति समाजले गर्यो त्योभन्दा बढी आफूले पनि पाउन सकिन्छ। भनेपछि हरेक हिसाबले, रेकग्निसनको हिसाबले, पैसाको हिसाबले होइन, आफ्नो राम्रो लाइफ बनाउने हिसाबले पनि नेपालमा धेरै गर्न सकिन्छ। र फेरि अर्काको प्रेसरमा, अर्काको इच्छाअनुसार चल्न पनि पर्दैन, आफ्नो इच्छा फलो गरेर पनि आफ्नो जिन्दगी होइन राम्रो बनाउन सकिन्छ। भनेको आफू एकदम सेटिस्फाइड भएर आफूलाई गरेको काम इन्जोय गरेर गर्नु भनेको त त्यो लाइफको एउटा पार्ट हो, त्यो पनि गर्न सकिन्छ। र त्यसमा चाहिँ अब यो त्यो सन्देश दिँदै गर्दाखेरि केही कामहरू चाहिँ मलाई चाहिँ कस्तो लाग्यो भने यदि मैले अहिले यो काम सुरु गरिनँ भने चाहिँ यो काम सुरु हुन अझै धेरै टाइम लाग्ला अथवा यो काम नहोला पनि, त्यस्तो खालको कामहरू पनि धेरै भएको थियो। जुन अब हाम्रो यो के अरे कपडाको झोला सबैले बिर्सिसकेका थिए होइन, हाम्रो चलन थियो, हामी टोटल प्लास्टिकमा गइसकेका थियौँ। त्यसबाट फेरि होइन वातावरण मैत्री पनि हुन्छ है, यो पनि अर्को अप्सन हुन्छ भनेर एकचोटि फेरि सबैलाई फेरि सम्झाउने काम भयो त्यसमा वातावरण मैत्री। अनि त्यो गर्दाखेरि फेरि एक्चुली रोजगार पनि सिर्जना हुनसक्छ है। यो दुईवटा वातावरणीय समस्या र सामाजिक समस्या चाहिँ मिलायो भने चाहिँ अर्को समाधान निस्किन्छ, दुवैको समाधान, दुईटाको समस्या मिलेर दुईटा समाधान निस्किन सक्छ भन्ने कुराहरू पनि हामीले सिकाउन सक्यौँ जस्तो लाग्छ। अर्को चाहिँ सामाजिक उद्यम भनेको कुनै पनि उद्यम गर्दाखेरि चाहिँ त्यसले समाजलाई चाहिँ कन्ट्रिब्युट गर्ने, उद्यमले चाहिँ पैसा कमाउने अनि समाजले चाहिँ त्यसको नेगेटिभ असरहरू भोग्नुपर्ने, त्यस्तो होइन कि उद्यमले पनि कमाउँदा कमाउँदै समाजलाई पनि राम्रो गर्ने उद्यमहरू गर्न सकिन्छ भनेर हामीले सामाजिक उद्यमको सुरुमा हाम्रो बहिनीबाट सुरु गर्दाखेरि त्यसपछि अहिले हामीसँग काम गरेको धेरैजना भाइ बहिनीहरूले आफ्नो बिजनेस गरिराख्नु भएको छ र उहाँहरूको मोडल नै पहिला कसरी समाजलाई राम्रो गरौँ, इभन डेलिभरी खोल्दाखेरि पनि कसरी इलेक्ट्रिक भेहिकलहरू राखेर चाहिँ गर्ने हो कि पेट्रोल नगरौँ भन्ने लेभलको सोच्ने त्यस्तो धेरै हजारौँ युथहरू क्रिएट भइसक्नु भएको छ होइन हामीसँगै जो सँगै हिँड्यौँ। त्यसपछि जुन महिलाहरूको रोजगारीको कन्टेक्समा नेपालमा चाहिँ यो एकदम अनौपचारिक रूपमा चाहिँ महिलाहरूले कामहरूमा जाँदाखेरि चाहिँ राम्रो पे नपाउने, सुविधा नपाउने, कन्ट्र्याक्ट नहुने, रोजगारदाताले चाहिँ एकदमै हेप्ने होइन, पेल्ने त्यस्तो खालको थियो। त्यसमा चाहिँ यो अब नेपाल सरकारले अहिले पनि अझै हामी नेपाल सरकारसँग कुरा गर्न जाँदा नि उहाँले हामी त वैदेशिक रोजगारलाई नै रेगुलेट गर्न सकेका छैनौँ, यहाँको इन्टरनल त हामीले हेर्नै भएको छैनौँ भन्ने खालको रेस्पोन्स आउँथ्यो। त्यो बेलादेखि हामीले चाहिँ हाम्रो बहिनीको त्यो जब प्लेसमेन्ट सर्भिसहरू सुरु गरेर त्यसबाट चाहिँ लगभग 1300-1400 जना दिदीबहिनीहरूलाई तालिम दिएर त्यसपछि जागिरमा लगाएर अफिसको जस्तै कन्ट्र्याक्ट साइन गरेर मजाले आफ्नो काम गर्ने घन्टा होइन पैसादेखि सबै कुरा तोकेर काममा पठाउने होइन, ट्रेनिङ दिएर एउटा सम्मानित जागिर गर्ने त्यो सुरु गऱ्यौँ, जुन अहिले फेरि धेरै कम्पनीहरू पनि आइसक्नु भएको छ होइन। अनि वेस्टमा फेरि अब वेस्टमा पनि त्यसलाई चाहिँ फरक तरिकाले एउटा एज अ प्राइभेट सेक्टर पनि गर्न सकिन्छ, त्यसमा कसरी सरकारको काममा प्राइभेट सेक्टरले चाहिँ हेल्प गर्न सक्छ समाधानको लागि र इनोभेटिभ मोडलहरू कसरी ल्याउन सकिन्छ भन्ने हिसाबले त्यहाँ फेरि अब के अरे एउटा मोडल नै फरक गरेर गरिरहेछौँ, त्यहाँ वर्करहरूलाई राम्रो सुविधा दिने होइन, त्यो कुराहरू पनि भयो। अर्को भनेको हिमालको सरसफाइ र त्यसको फोहोर कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरा चाहिँ पहिलोपटक अग्निको थ्रु चाहिँ हामीले त्यो पायोनियर पनि गऱ्यौँ। त्यस्तै अरू नेपालमा अहिलेसम्म नभएको यो ऱ्यापर, प्लास्टिकको ऱ्यापरहरू, यो प्लास्टिकको झोला, सिङ्गल खालको प्लास्टिकहरू त रिसाइकल हुन्थ्यो, तर यो ऱ्यापर पनि एकदमै अहिले धेरै आइसकेको छ र त्यसलाई व्यवस्थापन नहुँदाखेरि चाहिँ धेरै त्यसले वातावरणमा समस्या छ। त्यो पनि फर the first time हामीले अग्नि भेन्चर्सको थ्रु गऱ्यौँ र गरिरहेछौँ, अहिले पनि हामीले नै त्यसमा लिड लिइरहेछौँ होइन।
हजुर।
त्यस्तो त्यस्तो कुराहरू जुन सोच्दाखेरि चाहिँ ओके यो नहुन पनि सक्थ्यो अथवा भए पनि कसैले त्यो प्रब्लम सोचेर त्यसलाई स्टार्ट गर्न अझ धेरै टाइम लाग्थ्यो, तर यदि मैले त्यो समस्या देखिरहेको छु भने चाहिँ मैले स्टार्ट किन नगर्ने त होइन, अथवा मेरो कारणले यो कुरा स्टार्ट भयो अलि छिटो भन्यो भने त्यो कुरामै मलाई सेटिस्फ्याक्सन चाहिँ त्यसरी हुन्छ।
अहिलेसम्म चाहिँ कतिजना जतिलाई यहाँले चाहिँ रोजगार दिनुभयो? तपाईँले काम सुरुवाती गरेदेखि अहिलेसम्म लेखाजोखा राख्नुभयो?
सुरुवात गरेदेखिबाट मेनली त हामीले पहिला हाम्रो बहिनीको थ्रु गर्दाखेरि यो झोलाको उत्पादन गर्नेमा प्लस यो घर घरमा हामीले दिदीबहिनीलाई ट्रेनिङ गरेर पठाउँदा त्यसमा चाहिँ हामीले लगभग 1200-1300 जना जस्तोलाई चाहिँ त्यसरी जब दियौँ। अहिलेको हाम्रो जुन फोहोर मैला व्यवस्थापनको नेटवर्क छ नेपालभरि, त्यसको थ्रु चाहिँ 300 देखि 400 जना चाहिँ इन्भल्भ हुनुहुन्छ त्यसमा। उहाँले रोजगारी नै खाइराख्नु भएको छ, हामी प्लस हाम्रो पार्टनरहरूको थ्रु चाहिँ उहाँहरू इङ्गेज हुनुहुन्छ त्यो काममा।
मासिक तलब। सुन्नु न, अब हजुरले यो काम सुरुवात गर्दा अब हामी चाहिँ के भन्छौँ भने काम त सुरु गर्नु थियो तर पैसा छैन है, अब गर्न पाए हुन्थ्यो, पैसा कहाँबाट ल्याउँ भन्ने जानेर पनि पैसाबाट अड्किन्छौँ होइन।
ओहो हो हो,
कसरी तपाईँलाई चाहिँ पैसा कहाँबाट आयो अथवा कति पैसाबाट तपाईँले आफ्नो अभियान अथवा यो कार्य सुरु गर्नुभयो, अलिकति त्यो कुरा पनि भनिदिनुहोस् न, किन भन्नाले धेरैलाई चासो हुन्छ।
ओहो हो, होइन, अफकोर्स काम गर्नलाई त हरेक कुरामा पैसा नै चाहिन्छ होइन। अनि प्लस जस्तो कुनै काम सुरु गर्ने हो भने हजुरसँग पैसा मात्र भएर पनि हुँदैन, पहिला त आइडिया हुनु पर्यो, अनि त्यो ठ्याक्कै निड कहाँ छ, के कुराको कमी छ र कुन कमी चाहिँ आफूले पुरा गर्ने हो, त्यो आफ्नो ठ्याक्कै आफ्नो रोल चाहिँ थाहा पाउनुपर्छ। त्यो थाहा पाउनलाई चाहिँ पहिला टाइम लाग्छ होइन। त्यही भएर मैले पनि जस्तो सुरुवात गर्दाखेरि सुरुमै त म भर्खर पढाइसक्दा त मसँग त केही पनि पैसा थिएन, मैले भलन्टियरिङ पनि काम गरेँ होइन, त्यसपछि फन्ड रेज गरेर नि काम गरेँ। सुरुमा हामीले प्लान्टेसनको काम सुरु गर्दाखेरि तिनकुनेमा चाहिँ त्यो जस्ट साथीहरूको ग्रुप मात्रै गरेर भलन्टियरिङ गर्दाखेरि पैसा लिन पनि गाह्रो भयो कि। जस्तो त्यहाँ वरिपरि ब्याङ्कहरू हुनुहुन्थ्यो, उहाँहरूले व्यक्तिगत खातामा त हाल्न मिल्दैन, तपाईँहरूको संस्था भयो भने चाहिँ संस्थामा हालिदिन्थ्यौँ, तर तपाईँहरूलाई यत्तिकै दिन त मिल्दैन भनेर अनि यत्तिकै चाहिँ अब पर्सनली दिने अलिअलि पैसाहरू उठाउनु मिल्थ्यो, तर ठुलो पैसा चाहिँ रेजै गर्न नसकिँदो रहेछ होइन। ओहो ल संस्था चाहिँदो रहेछ, ब्याङ्क एकाउन्ट चाहिँदो रहेछ, अनि मात्रै काम गर्न सकिँदो रहेछ, भलिन्टियर पारामा त नहुँदो रहेछ, ठुलो काम त गर्न नसकिँदो रहेछ भन्ने अनुभव त्यति बेला भयो। त्यसपछि चाहिँ यसलाई संस्थागत रूपमै गरौँ भन्ने भयो। त्यसपछि हाम्रो बहिनीको कामहरू सुरु गर्दाखेरि हाम्रै बहिनी चाहिँ एउटा सामाजिक उद्यम हो, त्यसले चाहिँ आम्दानी पनि कमाउनुपर्छ भनेर सुरुदेखि नै हो, सुरुमा त्यसमा आम्दानीको कुराहरू पनि राख्यौँ, तर त्यसले कतिपय सामाजिक बेनिफिटहरू दिनको लागि त फेरि सबै कुरा त त्यो उद्यमले मात्रै त गर्न सक्दैन होइन।
सुरुमै हाम्रो बहिनी, सुरुमै हाम्रो बहिनी,
जस्तो हामीले भाटभटेनीमै झोलाहरू राख्दाखेरि 100 रुपियाँ झोलाको कस्ट छ, कस्टमरलाई दिनु परिरहेछ 30 रुपियाँमा, 70 रुपियाँ चाहिँ कसले बियर गर्ने त होइन, त्यो पनि कुरा थियो। त्यसमा अब हामीले एउटा चाहिँ भाटभटेनीमै प्लास्टिकलाई 1 रुपियाँ लगाएर पनि त्यो कस्टमा अलिअलि कन्ट्रिब्युट गर्ने, तर 70 रुपियाँ कभर हुन्थेन। त्यो भएपछि फेरि हामीले सर्टेन दाताहरूबाट चाहिँ त्यो एज अ ग्रान्ट पनि सहयोग लियौँ भनेपछि इन्कम रेभेन्यू पनि छ तर ग्रान्ट पनि छ, त्यसरी पनि हामीले लामो टाइम त्यसरी पनि काम गऱ्यौँ भनेपछि त्यसको आम्दानीको मोडल चाहिँ हुन्छ, तर त्यसले सबै धान्न नसक्दाखेरि चाहिँ अरू ठाउँबाट पनि केही सहयोगहरू चाहिँ लिने अरू एज अ ग्रान्ट त्यो मोडलमा पनि गरियो। त्यति गर्दा गर्दा गर्दासम्म चाहिँ आफूलाई पनि अनुभव भइसक्यो नि त, भनेको सुरुमा पैसा हुँदैमा आफू जिरो अनुभव भएर एकैचोटि पैसा हाल्दैमा कुनै काम हुँदैन, त्यो पैसा पनि डुब्छ बरु होइन। त्यही भएर म चाहिँ कसैलाई पनि तपाईँसँग पैसा छ भन्दैमा त्यो सुरुमै गर्नुहोस् चाहिँ भन्दिनँ, पैसा छ भने पनि एकछिन पैसा राख्नुहोस्, पहिला आफ्नो काम सिक्नुहोस्, अनि तपाईँको आफ्नो विज्ञता बनाउनुहोस्, अनि कुन कामबाट चाहिँ म अब यो काम मैले यसरी गरेँ भने चाहिँ अब चाहिँ म त्यो काम पनि पुरा गर्न सक्छु, त्यो काम चाहिँ घाटा नहुने गरेर मैले त्यसलाई चाहिँ दिगो रूपमा गर्न सक्छु भन्ने भएपछि अनि पैसा लगाउनुहोस् भन्न चाहन्छु होइन।
पैसा मात्रै भएर हुँदैन।
हो, पैसा मात्रै भएर हुँदैन, मेन त आफ्नो क्षमता र आइडिया चाहियो होइन। सो त्यति गरिसकेपछि मैले पनि पार्टली रेभेन्यू पार्टली ग्रान्ट त्यो मोडलहरूमा काम गरेर आफ्नो एक्सपर्टिज बनाएपछि अनि जब मलाई कन्फिडेन्स भयो कि ओके अब चाहिँ यसरी त्यो मोडलमा पनि हामी धेरै स्केलमा काम गर्न सक्दैनौँ, अब ठुलो स्केलमा काम गर्ने भने चाहिँ एज अ प्राइभेट लगानी प्राइभेट कम्पनी चाहिँ काम गऱ्यो भने अब त्यसलाई चाहिँ धेरै गुणा चाहिँ बढाउन सकिन्छ भनेपछि अनि त्यसपछि बल्ल हुन्छ नि लगानी लगाएर गर्ने कुराहरू चाहिँ त्यसपछि आयो। अनि त्यति बेला गर्दासम्म चाहिँ एकदमै गाह्रो सेक्टर छ, झन् महिलाहरू त छँदै छैनन् यो सेक्टरमा, तर पनि यो सेक्टरमा चाहिएको कुरा यो यो कुरा अलरेडी छ, यो यो कुरा छैन, यहाँ चुनौती छन्, यता छिर्न मिल्छ यता छिर्न मिल्दैन, सबै आफ्नो पोजिसन चाहिँ क्लियर गरेर यहाँबाट चाहिँ स्टार्ट गऱ्यो भने मिल्छ भनेर एकदमै क्लियर भएर चाहिँ अनि त्यसपछि बल्ल अनि लगानी गर्ने कुरामा फ्यामिलीलाई अनबोर्ड ल्याउनु पऱ्यो होइन।
लगानीहरू त धेरै लाग्छ फेरि यो सेक्टरमा, त्यो हिसाबले गरेर अनि सुरु गरेँ।
सुरुवाती कति लगानीमा साथीहरूकै सहयोगमा भए पनि अब सुरुवाती केही त्यस्तो संस्था खोल्दा त्यसमा पनि अलिकति लगानी यो यतिबाट सुरु गऱ्यौँ भन्ने हुन्छ नि त।
यो कम्पनी स्टार्ट गर्दाखेरि चाहिँ लगानी अब फ्यामिलीको होइन लोनहरूदेखि लिएर त्यसरी 1-1.5 करोड चाहिँ खर्च भएको थियो सुरुमा।
हजुर। अब के अरे कुनै पनि काम गर्दा ब्याङ्कमा लोन लिन जाँदाखेरि सुरुमा पत्याउन पनि गाह्रो हुन्छ, किनभने भर्खरको यो बहिनीले के गर्ला है भन्ने पनि हुन्छ, धेरै जसोले पत्याउँदैन नि त।
हजुर, ब्याङ्कभन्दा पहिला त फ्यामिलीलाई बताउने गाह्रो हुन्छ होइन, किनकि पैसा डुबाउने हो कि त्यो हिसाबले चाहिँ अहिले धेरैजना युवाहरूको राम्रो आइडियाहरू छ, तर कसरी ब्याङ्कबाट पैसा लिने अनि ब्याङ्कले पत्याएन भने पनि फ्यामिलीहरूबाट कसरी पैसा लिने, त्यो पनि सबैलाई एउटा ठुलो च्यालेन्ज छ।
पत्न हो।
सो मेरो केसमा पनि त्यो चाहिँ अब महिलाहरूलाई के अरे उद्यम गर्नको लागि चाहिँ यस्तो बिना धितोको लोनहरू के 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 उपलब्ध छ भनेर त भन्यो, तर खोज्न जाँदाखेरि चाहिँ त्यो हुन्छ नि धेरै धेरै ठुलो पनि छैन र भए पनि त्यो एकदमै सानो अमाउन्ट, त्यो आफूलाई नपुग्ने अमाउन्ट र जे गरे पनि अलिकति पैसा बढाउनु पऱ्यो भने चाहिँ धितो चाहिँ चाहियो नै।
लिन पनि गाह्रो
धितो चाहिएपछि चाहिँ तपाईँलाई थाहा छँदैछ नेपालमा कतिजना महिलाको नाममा चाहिँ प्रपर्टी छ होइन, त्यो कुराले फेरि धितो नभएपछि फेरि लगानी गर्न रोकिन्छ, ऋण पाइँदैन।
हुन्छ, गाह्रो हुन्छ।
त्यसरी चाहिँ महिलाहरूलाई सबैतिरबाट चाहिँ अड्किँदो रहेछ। त्यो भएपछि चाहिँ अब फेरि त्यो धितोहरू राख्नको लागि फेरि परिवारलाई आफ्नो कन्भिन्स गर्न सक्नु पऱ्यो, परिवार आफ्नो साइडमा भएर अनि परिवारको साथ भएपछि मात्रै त्यो कुराहरू लगानी चाहिँ म्यानेज गर्न सक्छ।
अहिले चाहिँ परिवारको भन्नाले सुरुमा कस्तो थियो परिवारको साथ, अहिले चाहिँ कस्तो छ?
अब परिवारको कुरा गर्दाखेरि अब मलाई पढाउने बेलासम्मको भनेर सोच्दा बढी मेरो आफ्नो पेरेन्ट्सहरूको रोल भयो। यो बिजनेसमा लाग्ने बेलातिर आउँदाखेरि चाहिँ अब फेरि मेरो इनलजहरूको पनि रोल आयो होइन। त्यसमा बुझाउन कन्भिन्स गर्न चाहिँ टाइम लागेको छ, तर त्यस्तो धेरै बाधा अडचन चाहिँ भोग्नु परेको छैन। जेनरली उहाँहरू चाहिँ हरेक कुरामा सपोर्टै हुनुहुन्छ र मेरो हस्बेन्ड आफै फेरि उहाँले पनि फुल्ली यो काममै लागेरै हेल्प गर्नुभएको छ।
सहयोग गरिराख्नु भएको छ है जस घरबाट पनि होइन, सहयोग भएपछि झन् काम गर्न सहज भयो नि त।
सहयोग छ, नत्र त गर्न सकिँदैन यस्तो काम।
यहाँलाई चाहिँ सुरुमा कसरी लाग्यो यो वातावरण क्षेत्रमा काम गर्नुपर्छ? हुन त यहाँले पढाइ अब वातावरण विषय नै रोजिसकेपछि यही क्षेत्रमा केही गर्नुपर्छ भन्ने लाग्यो होला हो?
होइन, यो क्षेत्रमा केही गर्नुपर्छ भन्ने लागेर चाहिँ मैले पढेको।
ए लागेर चाहिँ पढ्नु भएको, नर्वेमा पढाइसकेर आउनुभयो।
हजुर, ओहो हो, त्यही गर्नको लागि चाहिँ मैले त्यही विषय पढेँ। हजुर,
ए अगाडि चाहिँ यो विषयमा गर्नुपर्छ भनेर विषय छनौट गर्नुभयो, त्यही अनुसार त्यो तपाईँलाई अब त्यो विषय पनि छनौट गर्दाखेरि यो विषयमा पढ्दाखेरि नेपालमा यस्तो छ भन्ने चाहिँ कसरी लाग्यो त?
पहिला लाग्यो। हजुर हजुर, अनि त्यो गर्नको लागि त पढ्नु पऱ्यो नि त, अनि त्यसपछि पढेँ। त्यसमा चाहिँ त्यही अगेन ग्याप इयर, जुन 12 कक्षापछि एकदम नसोचिकन केही पढेको भए जे अगाडि आयो त्यही गरिन्थ्यो नि त।
हो,
त्यही भएर मलाई पनि त्यो ग्याप इयरको पिरियड चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ आफ्नो करियर डिसाइड गर्नलाई कसैलाई पनि। किन लगभग 10 कक्षा 12 कक्षासम्म पढ्दाखेरि हामीहरू धेरैलाई चाहिँ म के बन्न चाहन्छु, के गर्न चाहन्छु त्यो धेरै आइडियै हुँदैन। मलाई पनि त्यस्तै थियो होइन, मलाई त्यही एउटा डक्टर बन्ने त होला भन्ने बाहेक अरू मैले खासै सोचेको पनि थिइनँ।
हुँदैन हुँदैन हो।
तर त्यो लाग्दै जाँदा एक त त्यो फिल्ड मात्र होइन रहेछ, अनि त्यो फिल्डका पनि आफ्नै दुःखहरू छन् होइन, अनि त्यो मेरो लागि होइन भन्ने जस्तो एउटा अनुभव भयो। अनि के हुनसक्छ त त्यस्तो अरू सब्जेक्ट भन्दाखेरि मैले आफ्नो सिनियरहरूसँग नि कन्सल्ट गरेँ, अनि त्यो गर्दाखेरि चाहिँ उहाँहरूले एक दुईवटा सब्जेक्टहरूको नामहरू दिनुभएको थियो, त्यसमा चाहिँ एउटा इन्भाइरोमेन्ट साइन्स पनि थियो। अनि यो त्यो सुन्दादेखि नै मलाई चाहिँ एकदमै इन्ट्रेस्टिङ लाग्यो के होला। अनि त्यसपछि चाहिँ मैले त्यसको बारेमा अझै बुझेँ। अनि ग्याप इयरकै बेलामा मैले अझ 2-3 महिना चाहिँ यता त्रिचन्द्र कलेजमा नि पढाइ हुँदो रहेछ, त्यहाँ क्लासै लिएर पनि हेरेँ यो सब्जेक्ट पढ्नमा के के पर्दो रहेछ त भनेर। त्यसरी चाहिँ त्यो एक वर्ष यता मेरो तयारी पनि चलिरहेछ एमबिबिएसको, तर म साइड साइडमा चाहिँ यो यदि म यो पढिनँ, यदि म साँच्चै यसमा नलाग्ने हो भने म जाने चाहिँ कता हो त होइन, त्यो हिसाबले चाहिँ मैले धेरै रिसर्चहरू गरेँ। त्यसमा चाहिँ इन्भाइरोमेन्टको बारेमा एकदमै बुझेँ र यो समस्या चाहिँ मलाई एउटा इन्ट्युटिभली चाहिँ जस्ट अहिले अरू कुराहरू भने पनि अन्तिममा त पृथ्वी छैन भने त हामी हुँदैनौँ नि त। इन्भाइरोमेन्ट भनेको त त्यसमा सबै कुरा पर्छ, पृथ्वी पऱ्यो, हाम्रो लाइफ पऱ्यो, अरू जनावरहरूको कुरा पऱ्यो, त्यसपछि फेरि हामी बच्चादेखिबाट हामीले ओजोन लेयरको कुराहरू पढ्थ्यौँ नि स्कुलमा, त्यसपछि त्यो एकदम ठुलो समस्या हो भनेर चाहिँ भनियो, सबै देशहरू त्यसमा लागे, त्यो सल्भ पनि भयो। त्यो स्कुलको बेलाको कुरा भयो। जब म पढ्ने बेलामा आइसक्दासम्म फेरि क्लाइमेट चेन्जको कुरा आइसक्यो भनेपछि ए त्यो जस्तो ओजोन लेयरको समस्या थियो त्योभन्दा ठुलो त अहिले फेरि यो छ भने यो पनि त सल्भ गर्नु पऱ्यो कसैले भनेर मलाई चाहिँ I think त्यो स्कुलदेखि इन्भाइरोमेन्टकोहरू पढेको कुरा र अहिले आएर करियर के बनाउने भन्ने कुरामा चाहिँ त्यो ठ्याक्कै क्लिक भयो त्यो, र यता चाहिँ लाग्नुपर्छ।
यो छ। ए
यो चाहिँ नेपालको मात्र समस्या होइन कि यो चाहिँ ग्लोबलै समस्या हो, त्यसमा चाहिँ लाग्नु पऱ्यो कोही भन्ने हिसाबले मैले त्यसरी आफ्नो मन बनाएँ।
विश्वको
अनि मेरो नेचर अनुसार पनि अब घुम्ने, नेचरमा जाने, मान्छेहरूसँग घुम्ने, ट्राभल गर्ने, त्यस्तो खालको पाथ चाहिँ रोजौँ भन्ने हिसाबले चाहिँ त्यता लाग्यो।
ए भएर हजुर। अहिले चाहिँ कस्तो देख्नुभएको छ हजुरले हाम्रो नेपालको वातावरण अथवा काठमाडौँकै पनि, काठमाडौँ बाहिरको पनि? हामी त अब काठमाडौँभित्र मात्रै ए फोहोर भयो, दूषित भयो भन्छौँ होइन, त्यो अनुसार अब किन भन्नाले पछिल्लो समय गाउँ गाउँमा पनि विकास हुँदै गएको छ, गाउँमा पनि मान्छेहरू गाउँकै सदरमुकामहरूमा पनि अहिले मान्छे थुप्रिन लाग्छ होइन।
हो हो हो।
काठमाडौँ पहिला त एउटा विकल्प थियो, अहिले त गाउँहरूमा पनि थुप्रै भइसक्यो नि त मान्छे, यतै गर्नुपर्छ भन्ने पनि भइसक्यो। समग्रमा यहाँले कस्तो देख्नु भएको छ नेपालको पर्यावरण अहिले?
नेपालको पर्यावरणको कन्टेक्स्टमा हेर्दाखेरि चाहिँ केही पक्षहरू हाम्रो एकदमै बलियो छन्, तर केही पक्ष चाहिँ अहिले धेरै नै सुधार गर्नुपर्ने पनि देखिन्छ होइन। पहिलो कुरा भनेको प्रकृतिले हामीलाई जे दिएको छ त्यो एकदमै राम्रो छ है।
राम्रो छ।
प्राकृतिक रूपमा पाएको कुरामा चाहिँ हाम्रो त वर्ल्ड क्लासै छ, हामीसँग भएको कुरा त अरू कसैसँग पनि छैन। अनि हिमाल, पानीदेखि लिएर त्यो वन जङ्गल, जडीबुटी, हाइड्रो पावर, हरेक कुरा हामीसँग छ होइन। त्यो कुरा चाहिँ एकदमै राम्रो छ। त्यसमा नेपालले गरेको केही कदमहरू राम्रो छ, जस्तै 23% जति हाम्रो संरक्षित क्षेत्र छ, लगभग 45% हाम्रो जङ्गल छ होइन। त्यो हिसाबले केही संरक्षणको कामहरू अलरेडी राम्रो पनि भएको छ। अनि त्यसपछि हाम्रो जुन फेरि कल्चर छ, हाम्रो कल्चर पहिलादेखिको हाम्रो जीवनशैलीहरू त्यो फेरि एकदम प्रकृतिसँग मिलेर बाँच्ने त्यो खालको सबैलाई सिकाउन सक्ने खालको मोडलहरू छ, त्यो हामीले पाएको राम्रो चिजहरू छ। तर अब त्यसलाई चाहिँ हामीले कसरी म्यानेज गरिरहेछौँ त, त्यसमा हामीले के गरिरहेछौँ भन्नेमा चाहिँ त्यहाँ चाहिँ धेरै नै सुधार गर्नुपर्छ जस्तो देखिन्छ।
कसरी हो हो
हजुरले जुन अघि विकास भन्नुभयो, जेलाई हामी विकास सोचेर चाहिँ विकास भनेर लगिरहेछौँ, त्यो त नेपाल जस्तो एकदमै सेन्सिटिभ ठाउँ हो, यहाँ भूकम्प पनि आउँछ, यहाँ मनसुन आउँछ, त्यस्तो ठाउँमा झन् सबभन्दा हाइएस्ट लेभलको इन्जिनियरिङ गरेर चाहिँ रोड बनाउनु पर्ने ठाउँमा हामीले जिरो इन्जिनियरिङ गरेर जताततै डोजर खनिरहेछौँ होइन।
जस्तै हो हो बाटो ए
भनेपछि अनि मनसुनमा गएपछि अरू बेला बाढीहरू आउँदा ओर्दा त सबभन्दा विपदको कारण त त्यही बनिरहेछ।
हो
अहिले हाम्रो किन यत्रो सिधै सिँगै सिँगै बस चाहिँ खसिरहेछ खोलामा, त्यो बाटो के भइरहेछ, त्यो बाटो जथाभावी रूपमा खनिराखेको थियो। भनेपछि विकासलाई हेर्ने हाम्रो नजरिया होइन, के कुरालाई हामीले विकास भनिरहेछौँ?
विकास हो
सबै प्रकृतिमा भएको चिजलाई मासेर सबै कुरा सिमेन्टले टालेर पानी पनि मुनि जान नपाउने बनाएर जताततै रोड खनेर हरेकको दैलो दैलोमा रोड पुऱ्याएर त्यो विकास हो कि होइन? हाम्रो जीवन जेमा आश्रित छ त्यो प्रकृतिको चिजहरूलाई चाहिँ बचाएर, अब हाम्रो खोला नालालाई चाहिँ सब मृत बनाएर त त्यो त विकास होइन नि त होइन। अब काठमाडौँमा जग्गाको भाउ चाहिँ एकदमै बढ्ने, अनि त्यसपछि हरेक इन्च चाहिँ कसैले पनि नछोड्ने, अनि बागमती चाहिँ त्यो हालतमा पुऱ्याउने, त्यो त विकास होइन नि त होइन। त्यो खोला नाला पनि एकदम स्वस्थ जीवित हुनु पर्यो, त्यो पनि विकास हो। र त्यो भइरहेको छैन। अब हुँदा हुँदा त त्यो बागमतीको जस्तो अवस्था सगरमाथामा आउला भन्ने त्यो डर भइसक्यो, किनकि हामी त्यसमा काम गरेको छौँ होइन, 21देखि नै त्यसको फोहोर पनि म्यानेज गरिरहेछौँ, यो 19देखिको एफर्ट भइरहेछ।
पिरो भइसक्यो हो।
सो यदि हामीले छिटै त्यसलाई कन्ट्रोल गरेनौँ भने भोलि गएर हाम्रो मुहान पनि त्यस्तो हुनसक्छ, सगरमाथा नै त्यस्तो हुनसक्छ। भनेपछि त्यहाँ चाहिँ एकदमै
अहिले मान्छे हजुर, मान्छे पढे लेखेको भयो, सबैलाई शिक्षित छ, सबैलाई थाहा छ यहाँ फोहोर गर्नु हुँदैन, यहाँ यस्तो यस्तो भनेर होइन। तर जति मान्छे शिक्षित हुँदै गयो नि त्यति नै झन् यस्ता यस्ता गतिविधिहरू झन् बढ्दै गयो। हजुरले भन्नुभयो बागमती जस्तै सगरमाथा हुन सक्छ भोलिको दिन।
हो हो हो
यो अब हामी शिक्षित भएर पनि अशिक्षित भए जस्तै भएर हो।
हो। अब त्यसमा शिक्षा भनेको एउटा साक्षर हुनु र होइन, त्यस साक्षर हुनु भनेको सबै कुरा बुझ्नु त होइन, साक्षर त भइयो, तर हामीले के कुरालाई चाहिँ राम्रो मानिरहेछौँ, के कुरालाई चाहिँ कसको मोडललाई अनुसरण गरिरहेछौँ। अब हामीले चाहिँ हाम्रो सारा ध्यान, हाम्रो सारा फेसिनेसन चाहिँ हो अरू देश विकसित देश जस्तो बन्ने, अब नेपाललाई नै सिङ्गापुर बनाउने, के बनाउने। सिङ्गापुर बिचरा यति सानो छ, सिङ्गापुरमा केही पनि छैन, नेपालको जस्तो नेचुरल रिसोर्स केही पनि छैन। नेपाल त सिङ्गापुरभन्दा धेरै राम्रो ठाउँ हो नि त। तर हाम्रो दिमागमा के छ, अग्लो अग्लो बिल्डिङ हुनु पर्यो, त्यसपछि सबै कुरा सिमेन्टले टालेको हुनु पर्यो, रोड हुनु पर्यो, गाडी कुद्नु पर्यो, कल कारखाना हुनु पर्यो। त्यसरी हामीले विकासलाई बुझेको छौँ कि। र उनीहरूले जे गर्दाखेरि उनीहरूलाई राम्रो भयो त्यो हामीले गर्न सक्यौँ भने बल्ल हामी उनीहरू जस्तो हुन्छौँ र हामी पनि विकसित हुन्छौँ भन्ने हाम्रो हो। तर हामीसँग के छ, हामीसँग भएको कुरालाई जोगाएर नै हामी अरूभन्दा युनिक, अरूभन्दा स्पेसल र अरूभन्दा राम्रो छौँ भन्ने चाहिँ हामीले बिर्सिरहेको छौँ कि। त्यही भएर यो साक्षर हुनु नहुनुको कुरा भन्दा पनि हामीले के कुरालाई चाहिँ राम्रो मान्ने, हाम्रो लागि विकासको परिभाषा के हो, राम्रो लाइफको परिभाषा के हो, एउटा देश समृद्ध हुनु भनेको त्यसको परिभाषा के हो होइन, के विकास हो के विनाश हो, त्यो कुरामा चाहिँ अलिक कन्फ्युजन भयो जस्तो लाग्छ। आफ्नो भएको चिज बिर्सेर हामीले अर्काको अनुसरण गर्न खोज्दा चाहिँ भएको राम्रो पनि बिग्रियो, न उनीहरू जस्तो हुन सक्यो न आफू जस्तो हुन सक्यो। मलाई समस्या चाहिँ त्यहाँ भएको जस्तो लाग्छ। यो कुरा बुझ्ने स्पेसली पोलिटिक्समा अब जनप्रतिनिधिहरू, अहिले त स्थानीय सरकारको पनि धेरै रोल छ त्यसमा होइन। अब यो सबै बाटो खन्ने कामहरूदेखि फोहोर मैला व्यवस्थापनको काम सबै धेरै त स्थानीयकै हातमा छ, त्यहाँ चाहिँ बुझ्ने मान्छेहरू चाहियो।
चाहियो। हजुर, अब चाहिँ के छ योजना हजुरको चाहिँ होइन, अहिले जुन गरिराख्नु भएको छ त्यसलाई अब निरन्तरता दिँदै आगामी दिनमा गर्ने योजनाहरू के छ, के सोच्नु भएको छ?
त्यसमा चाहिँ अब मेन ग्राउन्डमा गर्ने काम त त्यो रोकिँदैन होइन। ग्राउन्डमा काम गरेको हुनाले नै ग्राउन्डमा यस्तो यस्तो समस्या छन्, यसको लागि यस्तो नीति बन्नुपर्छ भनेर त त्यो त्यसरी हामीले भन्न सकेको कारण त्यो हो नि त। सुरुदेखि प्लास्टिकको झोला उत्पादन गर्दादेखि होस् अथवा अहिले फोहोर मैलाको काम गर्दाखेरि ग्राउन्डको एक्सपिरियन्सले गर्दाखेरि त्यसलाई चाहिँ नीतिले यसरी सम्बोधन गर्न सक्छ, नेपालको लागि यस्तो मोडल हुनसक्छ भनेर भन्न सकिएछ। सो त्यो हिसाबले चाहिँ ग्राउन्डको कामलाई पनि कसरी अझै बढाउने नीतिहरू बनाउन सकिन्छ र नीतिको थ्रु चाहिँ कसरी नेपालभरमा यो सब चिज लागू गर्न सकिन्छ, प्लास्टिकलाई कन्ट्रोल गर्ने कुरा होस्, फोहोर मैलालाई राम्रोसँग व्यवस्थापन गर्ने कुरा, त्यसमा चाहिँ प्रयास निरन्तर नै छ र अहिले पनि नीतिगत रूपमा कामहरू पुस भइरहेछ, त्यो हुन्छ होला सायद। र यो दुईवटा कुरालाई सल्भ गरेर मलाई खासमा फोहोर र प्लास्टिकमा सधैँभरि अल्झिएर बस्नु छैन, यो चाहिँ पहिला सल्भ गरौँ। यो गरेपछि योभन्दा अझै महत्त्वपूर्ण कुरा भनेको हाम्रो जुन हिमाल, हाम्रो पानीको स्रोतहरू, अहिले हाम्रो जलवायु परिवर्तनको असरले गर्दाखेरि पानीको स्रोतहरू एकदमै सुक्दै गइरहेछ होइन। विभिन्न रिपोर्ट्सहरूले देखाइसक्यो त्यसको सबैभन्दा ठुलो असर पानीमा, कि पानी बढी छ कि पानी कम छ, कहीँ सुक्खा छ, कहीँ होइन, कहीँ के अरे अतिवृष्टि छ, त्यस्तो खालको अवस्था भइरहेको हुनाले चाहिँ अब कसरी पानीको मुहानलाई चाहिँ हामीले संरक्षण गर्ने होइन, त्यो हिमालदेखि लिएर खोला नालादेखि लिएर सबै कुरा हरेक ठाउँको पानीको स्रोतहरू र त्यतातिर गर्ने चाहिँ अझ बढी फोकस चाहिँ त्यतातिर गर्नु छ।
हजुर, यसका लागि जुन तपाईँहरूले गरिराख्नु भएको काम छ, यसका लागि एउटा स्थानीय तहदेखि प्रदेश, केन्द्र र स्वयं हामी नागरिकहरूले के गर्नुपर्छ?
ओहो, अब त्यसमा त सबभन्दा पहिला त हामीहरूले समस्यालाई चाहिँ पहिचान गर्नु पर्यो होइन। यो वातावरण भन्ने त्यस्तै हो, यो त कोही कोही मान्छे वातावरण के अरे वातावरणकै काम गर्ने एक्टिभिस्ट अथवा इन्भाइरोमेन्टलिस्टले भन्ने कुरा हो भन्दै गर्छन्, हामी चाहिँ आफ्नो काम गर्दै गर्छौँ, त्यसरी चाहिँ सोच्नु भएन। किन यो महत्त्वपूर्ण कुरा छ होइन। त्यसलाई चाहिँ पहिला सबैले यो कुरा इम्पोर्टेन्ट हो भनेर बुझ्नु पऱ्यो। बुझेपछि चाहिँ अब कतिपय कुराहरू हामी नागरिकको हातमा हुँदैन होइन, कतिपय कुरा चाहिँ हाम्रो हातमा पनि हुन्छ। जस्तो हरेक दिन हाम्रो जीवनशैली कस्तो बनाउँछौँ हामीले, प्रत्येक दिन के के किन्छौँ, के खान्छौँ, कसरी कति कपडा किन्छौँ, लगाउँछौँ, फाल्छौँ होइन, म्यानेज गर्छौँ गर्दैनौँ, त्योहरू चाहिँ सबै हाम्रो हातमा छ हाम्रो जीवनशैली चाहिँ। तर कतिपय कुरा त नीतिले नै दिनुपर्छ। त्यस्तो केसमा चाहिँ अब सरकारलाई झकझगाउने, यो कुराको नीति बन्नु पऱ्यो भनेर प्रेसर हुन्छ नि त, अनि त्यो प्रेसर गर्नु पऱ्यो। सरकारले गर्छ भने के अरे आफै गर्यो भने त धेरै राम्रो, गरेन भने चाहिँ फेरि त्यो कुरामा सचेत बनाउने प्रेसर दिने काम त नागरिकको हो नि। हामीले त भोटिङ गर्छौँ, आफ्नो नेताहरूलाई यो कुरा हुनु पऱ्यो भनेर भन्छौँ होइन, उसले गर्न सकेन भने फेर्छौँ, फेरि अर्कोलाई भोट गर्छौँ। त्यो हिसाबले हाम्रो पनि हातमा धेरै छ। कसैले पनि एक्लै गर्न सक्ने काम होइन, सबैजना मिल्नुपर्छ। तर सबै ठाउँमा आफ्नो चाहिँ रोल छ, सबै अरूले गरिदियोस् मैले चाहिँ केही पनि गर्नु नपरोस् भनेर चाहिँ हुँदैन। हामी सबै आफ्नो ठाउँमा सचेत भएर सतर्क भएर त्यो पुस चाहिँ गरि नै राख्नुपर्छ।
यसमा रोल चाहिँ स्थानीय तहको के हुन्छ, प्रदेशको के हुन्छ र केन्द्रको के देख्नु भएको छ?
स्थानीय तहको अहिले एकदमै धेरै रोल देखिरहेको छु मैले, किनकि यो फोहोर मैलाको कुराहरू भन्यो भने स्थानीय तहमै छ। अनि अहिले चाहिँ अब जस्तो यो गिट्टी बालुवा उत्खननदेखि लिएर हरेक कुरामा स्थानीयकै बढी उ छ होइन, जिम्मामा छ। त्यसपछि फेरि यो रोड सोड खन्ने त्यो सबै छ होइन। अनि अब स्थानीय तहको बजेटहरू चाहिँ बढी यो वातावरण मैत्री कुरामा भन्दा पनि बढी रोड बनाउनमा, भवन बनाउनमा होइन, मूर्ति बनाउनमा, यो सबै सिमेन्टको चिजहरूमा। अब जेलाई आम्दानी भनिरहेछ त्यसले पनि वातावरणलाई हानि नै गरिरहेछ अत्यधिक उत्खनन भएर। अनि फेरि जेलाई चाहिँ विकास भनिरहेछ त्यसले पनि वातावरणलाई असर गरिरहेछ। त्यही भएर स्थानीय स्तरको चाहिँ मैले भनौँ न बुझाइको लेभलमा चाहिँ अझै धेरै फरक आउनुपर्छ जस्तो चाहिँ लाग्छ। र त्यहाँ चाहिँ अब धेरै यो विकास निर्माण भनेर निर्माणको काममा भन्दा अब चाहिँ सफ्ट कुराहरूमा, कृषिमा होइन, रोजगारीमा, जनतालाई सुविधा दिने कुराहरूमा चाहिँ त्यता बढी फोकस गर्न चाहिँ पर्छ जस्तो लाग्छ स्थानीय स्तरमा। प्रदेश र केन्द्रीय लेभलले फेरि स्थानीय लेभललाई चाहिँ यो कुराहरूमा सपोर्ट गर्नु पऱ्यो, किनकि सबै कुरामा स्थानीयसँग स्रोतहरू पनि छैन र प्राविधिक त्यो जानकारी पनि छैन होइन।
छैन।
त्यो हुँदाखेरि चाहिँ हो स्थानीयलाई कति कुरा दिए पनि उनीहरूकै भरमा छोड्न मिल्दैन। कतिपय कुरामा चाहिँ राज्यले पनि एक खालको सबैतिर नीतिहरू बनाइदिएर होइन यस्तो मोडलमा चाहिँ सबैजना जाँदाखेरि राम्रो हुन्छ, किन कतिपय कुरा त सबैमा लागु हुने कुराहरू छ नि, त्यो कुरा त कसैले भनिदियो अनि केन्द्रीय स्तरबाट चाहिँ समन्वय भयो भने एकैचोटि इम्प्लिमेन्ट हुनसक्छ, नभए सबै स्थानीय स्तरले आफै सिक्दै आफै बिगार्दै आफै सच्याउँदै गर्दा चाहिँ धेरै टाइम लाग्छ।
नेपालको अर्थतन्त्रलाई हरित र दिगो बनाउन तपाईँका मुख्य सुझावहरू के हुन्?
त्यसमा चाहिँ पहिलो कुरा हामीसँग हरित अर्थतन्त्रमा जान सक्ने चिजहरू, सेक्टरहरू कहाँ कहाँ छ, हामीले चाहिँ त्यसलाई पहिचान गर्नु पऱ्यो होइन। अब एउटा हाम्रो अहिले लोड सेडिङ पछि यो हाइड्रो पावरलाई त सरकारले एकदमै धेरै त्यसलाई प्रोत्साहन गरेको छ र त्यही अनुसार हाइड्रो पावरहरू पनि बनिरहेछ। तर त्यहाँ फेरि एउटा प्रब्लम के छ भने त्यो छिटो हाइड्रो पावर बनाउनलाई 50 मेगावाटसम्मको चाहिँ EIA नपर्ने बनाइयो है। त्यसरी कहिलेकाहीँ बढी लगानीको लागि भनेर सर्टेन नियमहरू चाहिँ माफ गरिदिँदाखेरि फेरि त्यसले दिगो रूपमा फेरि पछि हानि पुऱ्याउँछ, त्यो कुराहरू ध्यान दिनु पऱ्यो। त्यस्तै मैले भने एउटा ऊर्जाको सेक्टर होइन, सोलर हाइड्रो त्यो छँदैछ हामीसँग। त्यसै अर्को भनेको टुरिज्म, टुरिज्मको सेक्टरमा हामीले त्यो पनि ग्रिन सेक्टर हो, त्यहाँ पनि धेरै गर्न सकिन्छ। त्यसपछि अर्को भनेको कृषि, जडीबुटी, त्यो सेक्टरहरू पनि हामीसँग छ नि त, त्यसबाट पनि हामीले धेरै नेपालमा पाउने प्रडक्ट त संसारमै पाउँदैन होइन, त्यसलाई पनि हामीले अझ हाई भ्यालु प्रडक्ट्समा चाहिँ लग्न सक्छौँ, त्यहाँ बढी रोजगारी छ। अब यही फोहोर मैलाहरूको केसमा भन्यो भने अहिले त्यो एउटा समस्याको कारण छ र खर्च बढाइरहेछ सबैको, सरकारको, स्थानीय सरकारको मेजर पैसा त्यसमा गइरहेछ त्यसलाई म्यानेज गर्नलाई। तर त्यसलाई हामीले व्यवस्थापन गर्न सिक्यौँ, प्राइभेट पार्टनरहरू पनि ल्याएर प्राइभेट सेक्टरलाई पनि त्यसमा ल्याउने, सरकारले पनि खर्च हाल्छ, प्राइभेट सेक्टरले लगानी हाल्छ, त्यो गरेर सहकार्यमा गर्न सक्यो भने एक्चुअली सरकारको काम प्राइभेट सेक्टरले गरिदिन्छ। त्यसरी फेरि त्यहाँ पनि हजारौँ उद्यमी, हजारौँ के अरे रोजगारीहरू सिर्जना गर्न सकिन्छ। त्यो गऱ्यो भने त फेरि आखिर त्यसको आम्दानी त सरकारलाई नै आउँछ नि त। त्यसरी चाहिँ हामीले कुन कुन सेक्टरहरू चाहिँ मा चाहिँ जब पनि क्रिएट गर्न सक्यो र चाहिँ देशको लागि आम्दानी पनि क्रिएट गर्न सक्यो र जलवायु परिवर्तनको असरहरूलाई पनि थेग्ने गरेर वातावरण मैत्री हुने गरेर विकास पनि गर्न सकिन्छ। त्यो खालको पहिचान गरेर चाहिँ सर्टेन नीतिहरू चाहिएको छ यो सबै सेक्टरमा। जस्तो मैले हाइड्रो पावरको भने माउन्टेन हिमालमा अहिले टुरिज्ममा पनि आम्दानी बढाउने तर त्यसमा हिमालमा हुने होइन प्रकृतिमा हुने असर चाहिँ कम गर्ने खालको नीतिहरू चाहिएको छ होइन। अब यो फोहोर मैलाहरूको कुरामा पनि राम्रो के अरे राम्रो कसैले चाहिँ व्यवस्थापन गरेर त्यसलाई चाहिँ म्यानेज गर्दैछ भने उसलाई चाहिँ सहुलियत दिने, जसले चाहिँ लगेर खोलामा होइन ल्यान्डफिलमा डम्प गरेको छ त्यसलाई चाहिँ बरु फाइन लगाउने, त्यो गर्नुपर्ने। अहिले चाहिँ उल्टो छ क्या होइन। सो त्यस्तो केही मेन मेन नीतिहरू छन्, त्यस्तोहरूबाट सुरुवात गऱ्यौँ र त्यसलाई इम्प्लिमेन्ट गऱ्यौँ भने चाहिँ त्यतातिर इजिली बढ्न सकिन्छ। किनकि नेपालसँग चाहिँ त्यही मात्रै छ, नेपालसँग पेट्रोलियम प्लास्टिक केही पनि छैन नि आफ्नो होइन। त्यतातिर हामी लाग्यौँ भने चाहिँ हाम्रो धेरै अर्थतन्त्रलाई पनि अब धेरै घाटा पनि कम हुन्छ, यहाँको डलर पनि बच्छ र उल्टो आम्दानी पनि हुने सेक्टरहरू चाहिँ छ।
हजुर, हिजो अस्तिको सिलसिलालाई नेपालले मात्र चिन्थ्यो, नेपाली समाजले मात्र। अब आज सिलसिला आचार्यलाई विश्व समुदायले चिन्छ, किनकि नेपालको एउटा बीबीसीको 100को सूचीमा परेको महिला भनेर होइन।
हजुर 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 हजुर
अब झन् जिम्मेवारी थपिएको जस्तो छ। अब अन्त्यमा चाहिँ होइन, यो अब मेरो अन्तिम प्रश्न पनि हो, यो जिम्मेवारी सँगसँगै कसरी आफ्नो काम अनि आफ्नो भूमिका होइन कसरी अगाडि बढाउनुहुन्छ जिम्मेवार भएर?
ओहो हजुर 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 हजुर। अब मलाई चाहिँ कस्तो लाग्छ भने जे मैले सोचेको गर्ने भनेर सोचेको कामहरू त्यो आजको भोलि हुने कामहरू होइन होइन। सबै पुरै समाजको होइन, पुरै राष्ट्रको अनि धेरैजनाको सोचहरू बदल्नु पर्ने, यहाँ धेरैलाई बुझाउनु पर्ने, सिकाउनु पर्ने, हरेक सेक्टरलाई साथमा लिएर हिँड्नुपर्ने खालको कामहरू छ। त्यो भएर जुन अहिले म 13 वर्ष लागिसके पनि यो चाहिँ एउटा पुरै जिन्दगी जाने कामहरू छ यसमा होइन। सो त्यसमा चाहिँ मेरो कन्टिन्युड हुन्छ र फोकस पनि चेन्ज हुँदैन। अब त्यसको अलिकति लार्जर लेभलमा चाहिँ ग्राउन्डको काम त गर्ने नै, तर बढी पोलिसीतिरबाट, किनकि हरेक चिज भुइँबाट मात्रै गर्दाखेरि त्यो धेरै टाइम लाग्छ होइन, भुइँमा पनि काम हुनु पऱ्यो, तर फेरि माथिबाट नीतिहरूले पनि त्यसलाई सपोर्ट गर्नु पऱ्यो।
हो
नीतिगत व्यवस्थाबाट चाहिँ एकैचोटि ठुलो स्केलमा चेन्जहरू ल्याउन सकिन्छ। तर बढी फोकस चाहिँ अब त्यो नीतिगत एरियाहरूमा नै भइरहेछ र त्यसैमै बढी पुस गर्ने चाहिँ छ। होपफुली अब यो रेकग्निसनले अलिकति आफ्नो भोइस पनि अझै स्ट्रङ होला होइन, यो कुराहरू जति सुनिन्थ्यो पहिला त्योभन्दा अझ बढी सुनिएला र त्यो कामहरू सम्पन्न गर्नलाई चाहिँ अलि सहज होला या अलि छिटो होला भन्ने मात्रै मेरो आश छ।
हो। हजुर, अब अन्त्यमा मैले सोध्न छुटाएको र हजुरलाई भन्नै पर्ने केही लागेको छ भने भनिदिनुहोस् यही विषयमा।
त्यस्तो केही छैन। मेरो सन्देश चाहिँ मेनली युवाहरूलाई होइन, अब यसले चाहिँ जस युवाहरूले चाहिँ एउटा यसबाट यदि मोटिभेसन लिन सक्नुहुन्छ भने चाहिँ होइन, नेपालमा पनि केही गर्न सकिन्छ होइन। नेपालमा जति त्यो निराशाको कुराहरू गरिन्छ होइन, त्यस्तो छैन, यहाँ धेरै अपर्च्युनिटीहरू छ र कुनै पनि सेक्टरमा आफू एउटा एस्टाब्लिस हुनलाई, एउटा विज्ञ बन्नको लागि, आफ्नो योगदान दिनको लागि चाहिँ सर्टेन वर्ष, 5-7 वर्ष, 10 वर्ष चाहिँ जहाँ गए पनि मिहिनेत गर्नु परिहाल्छ। विदेशमा पनि पर्छ, नेपालमा पनि पर्छ। यहाँ गर्दाखेरिको चाहिँ सेटिस्फ्याक्सन अर्कै खालको छ होइन, आफूले देख्न सक्ने आफ्नो योगदान धेरै छ र त्यो अनुसारको समाजले पनि आफूलाई दिन्छ। गरिराखेको काम गर्दै गयो भने चाहिँ रेकग्निसन चाहिँ पाइन्छ भनेर मैले भन्थेँ, त्यो कुरा पनि प्रुभ भयो जस्तो लाग्छ। त्यो हिसाबले चाहिँ युथहरूलाई त्यसरी हेरौँ, आफ्नो बारेमा त नसोचौँ, आफूले के दिने हो सोच्यौँ भने आफूलाई अरूले के दिने हो त्यो त आफै आइहाल्छ जस्तो लाग्छ। हजुर,
हुन्छ सिलसिलाजी, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.
हस्।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।